मैले बिटकोइन यो क्रिप्टोको बारेमा कुरा गर्दाखेरि सबभन्दा पहिला मैले थाहा पाएको नेपालमा थाहा पाएको थिएँ। मैले अराउन्ड मिड 2016मा बुट क्याम्पमा गएको थिएँ and that was organized by हाम्रो भेरी ओन मिङमार दाई। उहाँबाट नै मैले चाहिँ यो बिटकोइन क्रिप्टोको बारेमा थाहा पाएको थिएँ। अस्ट्रेलियामा चाहिँ धेरै बुट क्याम्प गएँ, तर मलाई त्यतिखेर नेपालको boot camp was the one of the best boot camp. र unfortunately I did not take in actions. यसले के सिकाउँछ भने life only rewards in actions. Blockchain technology र तपाईँको बिटकोइन र बिजनेसलाई इन्टिग्रेट गरेर चाहिँ कसरी बिजनेस गर्न सकिन्छ। ब्लकचेन भनेको एउटा रेभोल्युसन हो। त त्यो रेभोल्युसन बुझ्नको लागि चाहिँ नि हामीले चाहिँ नि we have to go back to 1750। त्यतिखेर फर्स्ट इन्डस्ट्रियल रेभोल्युसन भएको थियो। त्यो इनर्जी सोर्सेस हामीले आजसम्म, आजको दिनमा पनि त्यो इनर्जी रिसोर्सेस हामीले चाहिँ युटिलाइज गरेका छौँ। सेकेन्ड इन्डस्ट्रियल रेभोल्युसन त्यतिखेर इलेक्ट्रिसिटी र पेट्रोलियम चाहिँ भएको थियो। थर्ड इन्डस्ट्रियल रेभोल्युसन हामी जुन अहिले हामीले एक्सपिरियन्स गरेका छौँ, लेट फिफ्टिजबाट चाहिँ नि सुरु गरेर अहिलेसम्म जुन हामी एक्सपिरियन्स गरेका छौँ, एनालगबाट डिजिटलमा मुभ हुँदै, होइन, डिजिटलबाट मुभ हुँदै जुन हामीले चाहिँ इन्टरनेट र यो वेब जुन ब्राउजर हामी गर्छौँ, that was the third industrial revolution. र यदि थर्ड इन्डस्ट्रियल रेभोल्युसन कुरा गर्दै गर्दाखेरि हाम्रो एजमा यदि हामीले चाहिँ नि गुगलको सेयर किनेको भए त्यतिखेर के हुन्थ्यो होला, एमाजोनको सेयर किनेको भए त्यतिखेर के हुन्थ्यो होला, एप्पलको सेयर किनेको भए त्यतिखेर के हुन्थ्यो होला? अहिले हामी इभन $1000 पनि तपाईँको त्यतिखेर किनेर राखिदिएको भए हामी अहिले चाहिँ quite of like lot of money हुन्थ्यो होला अहिलेको कन्टेक्समा चाहिँ। That was 15-20 years ago. Fourth industrial revolution भनेको ब्लकचेन, फोर्थ इन्डस्ट्रियल AI, IoT र तपाईँको DLT। हामी इन्टरनेट अफ थिङ्स भन्छौँ, आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ र डिजिटल लेजर टेक्नोलोजी र AI र IoT based smart contract जुन अहिले डेभलप भइरहेछ, that can be pretty much utilize in almost every single thing. हरेक कुरामा चाहिँ यो चाहिँ टोकनाइज हामी गर्न सक्छौँ होइन। त्यसले गर्दाखेरि फोर्थ इन्डस्ट्रियल रेभोल्युसन यदि मलाई त्यतिखेर अपर्च्युनिटी भएको भए होइन, अराउन्ड जतिखेर म एटिज नाइन्टिनतिर नाइन्टिजतिर भनौँ न, 18-20 वर्षको उमेरमा मैले चाहिँ सेयर किन्न पाएको भए गुगलको स्टकको यो सबै पाएको भए अहिले चाहिँ pretty much out of retire होइन। तर यो मिस्टेक हामी नगरौँ होइन, या फेरि हाम्रो बच्चाहरूले नगरोस् भनेर चाहिँ नि हामीले चाहिँ नि फ्युचरमा चाहिँ अहिले प्रेजेन्टमा इन्भेस्ट गर्नुपर्ने हुन्छ। हामी जहिले पनि फ्युचरमा इन्भेस्ट गर्ने हो कि next 10 years is looking a very bright future, especially हामी थर्ड वर्ल्ड कन्ट्रीमा जुन छ नि त्यसको लागि चाहिँ नि एकदम हामी गरिबी निवारणको लागि it's highly highly revolutionise. कसरी काम गर्छ? हामी यहाँबाट नेपाल पैसा पठाउँदाखेरि बिसाइड हुन्डी, हुन्डी मार्फतबाट पैसा पठाउनुभन्दा अगाडि हामी कसरी पैसा पठाउँछौँ? टेक्निकली रियल लाइफमा पैसा पठाउँदाखेरि हामी ब्याङ्कबाट पैसा पठाउँछौँ। र मिडिएटर तपाईँको ब्याङ्क हो, ब्याङ्कमा $25 लिन्छ होइन, त्यसपछि 3 दिन लगाउँछ। त्यो प्रोसेसबाट लाइक कम्प्लिटली एलिमिनेट गर्ने हो भने तपाईँको cheapest within couple of minute तपाईँको पैसा पाउने हो भने तपाईँको यो DLT distributed laser system जुन हामी चाहिँ नि ब्लकचेन भन्छौँ या फेरि बिटकोइन भन्छौँ, त्यसबाट चाहिँ इजिली पैसा ट्रान्सफर गर्न सक्छौँ। स्पेसली नेपाल जस्तो देशमा थर्ड वर्ल्ड कन्ट्रीहरूमा चाहिँ एक्सट्रिमली एक्सट्रिमली युजफुल हुन्छ। चाहिँ जुन अघि मैले ब्रिफली चाहिँ ब्लकचेनको बारेमा भनेको थिएँ, ब्लकचेन can be tokenized होइन, pretty much in everything. चाहे त्यो तपाईँको टी सर्ट होस्, तपाईँको ट्राउजर होस्, तपाईँले खाने खाना होस्, हामीले बस्ने प्रोपर्टी होस्, almost every single thing we can imagine can be tokenized. कुनै पनि कुरा स्पेसली हाम्रो नेपाल, हामी सबै नेपालीहरू छौँ, नेपाललाई अलिकति कन्टेक्स्टमा लिएर कुरा गरौँ। हामी नेपालमा कसरी थाहा पाउने कि हाम्रो यो गुदपाक जुन कि एकपल्ट इस्यु बनेको थियो, मिल्क जुन हाम्रो इस्यु बनेको थियो, यो फेक हो कि रियल हो? यो टमाटर चाहिँ नि अब त्यसलाई चाहिँ नि हामीले चाहिँ यो फेक ट्रेडिङ भइरहेको छ कि how do you find out होइन? त्यसपछि तपाईँको चाहिँ नि स्पेसली नेपालमा चाइना, मेड इन चाइना छ, यो मेड इन चाइना हो कि मेड इन अस्ट्रेलिया हो या फेरि मेड इन नेपाल इटसेल्फ हो, कसरी थाहा पाउने? Nobody knows, we don't, थाहा पाउन सक्दैन unless every single transaction, unless every single ledger data is recorded in the ledger. बल्ल चाहिँ नि हामीले चाहिँ थाहा पाउन सक्छौँ। स्पेसली नेपालको केसमा, थर्ड वर्ल्ड कन्ट्रीको केसमा चाहिँ यो ब्लक चेन जुन छ it's revolutionise. किनभने नेपालमा भनौँ न ब्याङ्किङ सिस्टम, फेसबुक गाउँतिर जानुभयो भने, कुनै पनि जिल्ला जानुभयो भने फेसबुक एप बाहेक अरू केही पनि चलाउँदैन। ब्याङ्कको एकाउन्ट खोल्न it's nightmare. त्यसले चाहिँ ब्लक चेनले चाहिँ कम्प्लिटली रिभोल्युसनाइज गरिदिन्छ कि यो जुन थर्ड पार्टी मेडिएटर छ त्यसलाई चाहिँ हटाइदिन्छ, सबैलाई धनी हुने मौका दिन्छ, सबैलाई चाहिँ अगाडि बढ्नेलाई मौका दिन्छ, सजिलै पैसा पठाउने मौका दिन्छ। फेयर प्राइस जुन हामी गाउँमा टमाटरमा अर्को यति रुपियाँ 20 रुपियाँ किलो बिक्रिरहेछ भने अर्को ठाउँमा 40 रुपियाँ बिक्री भइरहेछ भने त्यो फार्मर्सहरूलाई अगाडि बढाउने यसले मौका दिन्छ। यो करप्सन हाम्रो नेपाल जस्तो देशमा यति धेरै करप्सन छ, यो करप्सनलाई चाहिँ पुरै तँ पारिदिन्छ अरे, किनभने खाने ठाउँ हुँदैन।
त्यसमा डेभलप गर्ने भनेको हामी तपाईँ जस्तोहरूले ब्लकचेन टेक्नोलोजी नेपालमा लगेर, होइन, जुन कि हाम्रो मिङमार दाइले अलरेडी गर्दै हुनुहुन्छ नेपालमा, किन उहाँ बेस्ट नेपालमा बेस्ट हो। संसारको जति पनि वेल्थ छ, only control by the 5% people. त्यो फोर क्वाड्रेन्टमा हेर्नुभयो भने तपाईँहरू चाहिँ कुन चाहिँ क्वाड्रेन्टमा पर्नुहुन्छ? यहाँ चाहिँ बिजनेस कसले कसले गर्नुहुन्छ? शिवजीको चाहिँ साइड हसल चाहिँ छ। He's not just businessman, but he's a side hustle, जुन कि हामी सबैले गर्छौँ। Side hustle is something that you do Monday to Friday, 5 time work, but at the same time after work you do small things and grow your business gradually. Technically, we exchange our hours to the dollars. So next 40 years, if you are 30 right now, and अस्ट्रेलियाको नियमको अनुसार तपाईँले चाहिँ if you मेल, अस्ट्रेलियाको नियमको अनुसार तपाईँ रिटायर हुनुहुन्छ 70, 75मा। नयाँ नियमअनुसार पहिला 65 थियो, अहिले 75, 70मा गइसकेको छ। So let's say if you 30, if you retiring at 70, तपाईँको चाहिँ 40 घन्टा हप्ताको काम गर्नुहुन्छ भने, हप्ताको 40 घन्टा काम गर्नुहुन्छ and you earning the same amount of money, तपाईँले रिटायरमेन्टको लागि इनफ हुन्छ? You ask yourself. हुँदैन। तपाईँसँग मल्टिपल प्रोपर्टी हुन्छ? हुँदैन। तपाईँको चाहिँ नि बच्चाहरूको फाइनेन्सियल फ्रिडम हुन्छ? हुँदैन। तपाईँको चाहिँ नि सुपरएनुएसनले एनफ हुन्छ? हुँदैन। So ask yourself, if you work for next 40 years, if you 30 now, 40 years, के तपाईँको रिटायरमेन्ट एनफ हुन्छ? इभन एज केयर, यदि अस्ट्रेलिया बस्नु, मेरो प्लान चाहिँ नेपाल जाने, तर तपाईँ अस्ट्रेलिया बस्ने हो भने तपाईँको एज केयरको लागि डिपोजिट तिर्ने एनफ हुन्छ? I doubt it. किन सुपरएनुएसनले एनफ हुँदैन। So what you have to do? उहाँ जस्तै साइड हसल सुरु गर्नुपर्ने हुन्छ। That side hustle that in 2 to 3 years time it will grow as a bigger business. You build a business system. र म एज अ सेल्फ इम्प्लोइड, म फेरि बिजनेस ओनर पनि भएन, सेल्फ इम्प्लोइड हो, which I'm working with Mingmar दाई to build the business system, ताकि म सुत्दाखेरि पनि पैसा आउँछ। जसरी वारेन बफेटले सुत्दाखेरि पनि पैसा आउँछ, त्यो सिस्टम बिल्ड गर्नुपर्ने हुन्छ ताकि चाहिँ सुत्दाखेरि पनि पैसा आउने बाटो बनाउने हामीले हो। त्यो कसरी बनाउने त? आइदर तपाईँसँग टन्नै पैसा आउनु पऱ्यो, you invest, you earn the dividend, सेयरमा roughly 3 to 5% dividend, प्रोपर्टीमा maybe on an average 7%, होइन भने केमा गर्ने हो? If you have a lot of money. If not, then you build a team. To build a team to gradually grow and synergize each other's skills and the talents and potentials to build a team, होइन? सो त्यसमा चाहिँ हामीले चाहिँ यो प्रोपर्टीमा पनि कसरी चाहिँ काम गर्न सकिन्छ, प्रोपर्टीलाई पनि टोकनाइज गरेर, त्यसलाई इक्विटी बस भन्छ, इक्विटी टोकन भन्छ, गएर हामी कसरी सँगै सबैजना मिलेर काम गर्न सक्छौँ। तर बिजनेस गर्दाखेरि चाहिँ नि we have a fear, risk. As our Abdullah brother very said, like obviously there's a lot of risk, there's a fear. Personally, I take the risk. मैले धेरै सफ्टवेयर डेभलप गरेँ, few of them failed badly, miserably, होइन? But I never stop trying. E-commerce सुरु गरेँ, ड्रप सिपिङ सुरु गरेँ, चाइनाबाट सामान ल्याएर चाहिँ a lot of things have failed. But by profession, I'm the financial, so I provide the financial services. तर चाहिँ नि मान्छेलाई अगाडि बढ्न नदिने भनेको it's a fear. Due to the fear, but success is only one step away when you cross the fear line. त्यसपछि तपाईँलाई कसैले पनि सक्सेसमा रोक्दैन। त्यसले गर्दाखेरि तपाईँको यो नयाँ टेक्नोलोजी के हो, यो बिटकोइन के हो, मान्छे बर्बाद भइरहेछ, डुबिरहेछ, तपाईँले नबुझेर गर्दाखेरि त्यही नै हुन्छ। धेरै मान्छे डुबे, नेपालीहरू धेरै डुबे। म पनि थिएँ त्यतिखेर, हाम्रो अफिसबाट नै सुरु धेरै कुराहरू भएको थियो, धेरै डुबे, गए, हराइदिए। I'm still there, I'm still learning. I love blockchain, I'm still learning blockchain. So अघि सुरुमै मैले भनेको थिएँ, life only rewards in actions, होइन? त्यसले गर्दाखेरि no matter what you do, generally मैले सेमिनारमा जाँदाखेरि के हुन्थ्यो भने द लाइफको process, the way it works is हामी स्कुल जान्छौँ, त्यसपछि कलेज जान्छौँ, त्यसपछि राम्रो काम खोज्छौँ, त्यसपछि चाहिँ नि बच्चा के अरे बिहे गर्छौँ, त्यसपछि बच्चा जन्माउँछौँ, ठिक छ? आफ्नो बच्चालाई फेरि स्कुल पठाउँछौँ, कलेज जान्छ, त्यसपछि चाहिँ नि उसले पनि काम खोज्छ, ऊ पनि बिहे गर्छ, उसले पनि बच्चा जन्माउँछ। सो लाइफ साइकलको प्रोसेस चाहिँ यस्तो भइरहेछ हाम्रो। 90% of the population in this world यो भइरहेछ लाइफ साइकल। यसलाई चेन्ज गर्ने हो भने हामी त्यो 5%मा चाहिँ आउनुपर्ने हुन्छ र त्यो 5% भनेको एक्सन लिनुपर्ने हुन्छ। And that action has to be taken right now. Thank you very much. Time is very short. I'll speak. अब एनी क्वेसन छ भने प्लिज सोद्धा हुन्छ।